थाहा पाएको चाहिँ हुन्छ नि त्यो अब त्यो बेलामा त लिमिट मिडियाहरू थियो, अनि प्रसारण पनि एउटा नेपाल टेलिभिजन अथवा थोरै कान्तिपुर अथवा यो एक दुईजनाबाट च्यानल थियो। एकदमै हिट भएको, म त ला हिट पो भइसकेको छु भनेर चाहिँ कहाँबाट थाहा पाउनु भयो?
अनि त्यसको 3-4 भागपछि नै यति धेरै त्यो प्रतिक्रियाहरू आइसकेको थियो होइन।
के माध्यमबाट आउँथ्यो दाइ?
सुटिङमा जाँदाखेरि नै त्यो बच्चाहरू चाहिँ त्यो क्राउड जम्मा हुने, ए ल म त सबैले चिनिसकेको रहेछ होइन, त्यस्तो लाग्थ्यो।
ए अँ अँ
अनि त्यसपछि त्यो मेरो विचारमा त्यही 5-6 भागमै अनि उसले त्यो बेला एउटा पत्रिका कामना भन्ने सिने पत्रिका है, अहिले पनि कन्टिन्यू होला।
अँ
त्यो बेला भनेको कामनाले लेखेपछि त्यो के अरे ढुङ्गामा लेखा जस्तै हो क्या, त्यो बेला अरू पत्रिका थिएन सिने पत्रिका सम्बन्धी, त्यसमा इन्टरभ्यू आयो त्यो लगत्तै।
ए अँ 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 थिएन थिएन, अँ सिने पत्रिका अँ
अनि त्यसपछि साप्ताहिक भन्ने पनि थियो त्यो बेला जुन बन्द भयो त्यसमा पनि आएपछि अनि त्यसपछि त्यो एकाएक भनौँ न त्यो धेरै चर्चामा भयो।
जुन बन्द भयो। ए
त्यसपछि
त्यो का बेइमानले दिएको पहिलो कार्यक्रम चाहिँ कहाँ हो यो?
स्टेजको प्रोग्राम यस्तो, स्टेजको प्रोग्राम चाहिँ एकचोटि हाम्रो एउटा साथी हुनुहुन्थ्यो दमौलीमा, प्रदीप काफ्ले भन्ने, उहाँले चाहिँ जनजाति महोत्सव हुँदैछ एकचोटि भिजिट गर्ने कि साथीभाइको कारणले मात्रै, त कार्यक्रममा बोलाएको होइन उहाँले
अँ स्टेजको प्रोग्राम। अँ ए ए
होइन। अनि त्यसपछि त्यहाँ पहिलोचोटि चाहिँ त्यहाँ त्यो जनजाति महोत्सव हुन लागेको छ, त्यो बेला महोत्सव पनि थिएन
ए कहाँ नि, कहाँ रे? दमौलीमा। ए
दमौलीमा। त्यसपछि हामीले स्टेजमा उतार्नुभयो उहाँले, म अनि त्यो एउटा भाइ छ छन्दे, उसलाई लगाएपछि त मान्छेले सोचेको थिएन त्यहाँ
अँ ए
होइन, त्यति धेरै क्राउड थियो त्यहाँ, त्यति धेरै आँखाले नदेख्ने खालको थियो।
ए
अनि त्यसपछि पत्रिकामा आइगयो, त्यसपछि होइन समाचार पत्रले छापिगयो।
ए
मैले त्यो स्टेजको त्यो क्राउड विराटनगरमा त्यस्तै थियो। त्यो बेला चाहिँ कार्यक्रममा गरेर गएको थिएँ म, दिपाजी अनि फिस्टे भाइ होइन। त्यो विराटनगरको त्यो चौरमा मान्छेहरूले हाम्रो फिस्टेलाई यसरी उचालेर, अब मलाई त उचाल्न सक्दैन म वेट मान्छे, सानो भाइ गोपाल फिस्टे चाहिँ अलिक सानै थियो, अलि त्यो तौल पनि नियम कडा छ भने होइन, उसलाई त उचालेर यसरी उचालेर मान्छे ओ हामी परदेखि आउँदै थियौँ, त्यसलाई त उचालेर स्टेजमै पुऱ्याइदियो।
अँ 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 गोपाल दाइ नियम कडा छ भने होइन? अँ
त्यति धेरै क्राउड थियो होइन। अब कोही कोही पागल पनि थियो, त्यो बेला नै पागलहरू हुन्थ्यो, ढुङ्गा लाने थियो हो भन्ने लागेको थियो मलाई।
अँ ए हो र? किन दाइ?
त्यो माया पनि हुन्छ होला, त्यो आवेग पनि होला
आवेग चाहिँ किन?
होला नि, कलाकार यिनीहरूलाई किन यसो गरे पनि होला, हुनसक्छ नि।
अँ ए कहाँ कुन ठाउँमा दाइ?
यो विराटनगरको त्यो शहीद चौक चौर विराटनगर कार्यक्रममा ठुलो प्रोग्राम, मेरो विचारमा महोत्सव त्यहाँबाट सुरु भयो जस्तो लाग्छ।
यो विराटनगरै कार्यक्रममा हो?
यो चाहिँ उद्योग वाणिज्य महासङ्घले नै गरे हो, यो केन्द्रीय कार्यालयले गरे हो त्यो।
ए ए हजुर।
पहिलो महोत्सव चाहिँ त्यही जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि अनि मात्रै महोत्सवहरू यो 63 सालतिर होला। 61 हामी तितुसतियाको 60मा अनि म इन्भल्भ भएको 61मा, 61 62सम्म त कुनै त्यस्तो प्रोग्रामहरू हुँदैन थियो, भए पनि सीमित मात्रामा एक दुईवटा प्रोग्राम हुन्थ्यो क्या। अब त्यो द्वन्द्वकालको थियो, त्यो बेला खुल्ला रूपमा प्रोग्राम गर्नु जसलाई पनि डर लाग्थ्यो नि त। जब 63 पछि लोकतन्त्र आयो अनि चाहिँ धेरै प्रोग्रामहरू भयो।
ए त्यो बेलामा त डर मात्रै थियो नि दाइ यात्रामा पनि। मैले त्यो म शिवहरि दाइले भन्नुहुन्थ्यो कि कहाँ गएर आउँदाखेरि बाटोमा चाहिँ बोरा नै बोरा राखेको रहेछ अरे।
यस्तो हुन्थ्यो, कहाँ कहाँ चेकिङ हुन्थ्यो भने गजुरीमा हुन्थ्यो एक ठाउँमा होइन, यता पोखरा जानु पऱ्यो भने अलिकति यो मर्स्याङदीको यता छेउतिर त आर्मी क्याम्प हुन्छ नि, कहाँदेखि बस लाइन बसिरहेको हुन्छ, हामी हिँडेर जानु पर्थ्यो, चेकिङमा जानु पर्थ्यो, त्यस्तो हुन्थ्यो त्यो बेला।
अनि अँ अँ
हो, मैले पनि भोगेको छु त्यो चिजहरू।
तर रमाइलो चाहिँ के भने दाइ बोरै बोरा देखेर बाटोमा अब सबजना शिवहरि दाइ, किरण दाइ को को हुनुहुन्थ्यो अरे बाटोमा बोरा। अब त त्यो सङ्कटकालको बेलामा अब त्यहाँ फिक्सै बम राख्यो भन्ने कुरा भयो नि त। अनि ओर्लेर सबै सतर्क भएर आयो, अलर्ट भएर पनि पछि पुलिस पुलिसको गाडी आयो यताउति, पछि डिक्टेटरले यताउति गरेर कुखुराको मल राखेको रहेछ अरे बोरा, त्यस्तै त्यस्तै के के भन्दै हुनुहुन्थ्यो।
सुनेको थियो मैले। हो, अलिक गाह्रो थियो, एक दुईवटा प्रोग्राममा हामी पनि परेको थियौँ त्यस्तो चेकिङमा।
जम्का भेट जस्तै कि त्यो बेलामा चाहिँ तपाईँहरू त राति राति पनि हिँड्नुपर्ने हुन्थ्यो अरे पिक आवरमा तपाईँहरूको चाहिँ। त्यो बेलामा चाहिँ द्वन्द्व पक्षको त्यो माओवादी छापामार अथवा यतापट्टि उहाँहरूले चाहिँ कतिको ल्याङ गर्नुहुन्थ्यो अथवा सँगसँगै कतिको हिँड्यो?
त्यसरी त हिँडिएन। एक्चुली दमौलीको प्रोग्राममा
माग्ने हुन्छ नि, लिफ्ट माग्ने, चढ दिने।
त्यो घटना त मसँग भएन होइन। अनि हामी के अरे माथि गएको थियौँ, यो दमौलीभन्दा माथि। अनि त्यहाँ चाहिँ के थियो भने पुरा गाउँ सुनसान थियो, चौकीहरू उडेको थियो त्यही कार्यक्रममा दमौलीमा जाँदाखेरि है। अनि हामी बाइक गएका थियौँ, मान्छे सुनसान थियो, त्यो बजारमै कोही छैन, कोही छैन
ए ए
होइन। अनि एक किसिमको डर चाहिँ त्यहाँ लाग्यो क्या, ल त्यो द्वन्द्वकाल थियो त्यो बेला,
किन रहेछ दाइ? ए मान्छे नै नभएको।
सबै चौकीहरू उडाएको थियो होइन।
ए प्रोग्राम चाहिँ त्यहीँ थियो?
अनि होइन प्रोग्राम चाहिँ हाम्रो दमौलीमा थियो, हामी माथि गएको थियौँ क्या।
ए तपाईँले त्यो पहिलोचोटि स्टेज चढेर कति पैसा लिनुभएको दाइ?
मैले 5000 रुपियाँ त्यो चाहिँ सत्यपछि गएँ।
ए 5000 रुपियाँ। त्यो सुरुमा दमौलीमा चढ्दाखेरि पाउनुभएको होइन?
होइन पाएनौँ नि, त्यहाँ त हामीले त साथीले निमन्त्रणा गरेको, हामी गएको मात्रै यसो।
ए ए त्यसले चाहिँ माइलेज दियो। त्यसले त्यसपछि क्राउडमा धेरै माउथ पब्लिसिटी भयो होइन, माउथ पब्लिसिटी भयो, ए कार्यक्रममा आउने रहेछ।
त्यो एउटा अनुभव भयो हामीलाई चाहिँ। किन अनुहार के लाग्छ भने नि, कस्तो हुनुपर्छ भने नि, अब मान्छे हिट हुन्छन् होइन, सबैले चिन्छन्, तर स्टेज फरक हो। फेरि स्टेज जमाउनु सक्यो भने त्यो कलाकार हुँदैन नि। हामी त स्टेज रङ्गमञ्चदेखि हामी नाटक गर्दै आएको हो नि त। पहिले सडक नाटक कति गरियो होला, कति नाटक गरियो होला होइन, 100 सालदेखि होइन, त्यो चिजहरू त्यहाँ काम आयो क्या। नभए त स्टेजमा जम्न त गाह्रो छ त,
स्टेजमा त फेरि स्टेजको प्रस्तुति अर्कै हो है।
अर्कै हो। अनि त्यही भएर त हामी त्यत्रो वर्षसम्म हामी स्टेजमा काम गर्नु सक्यौँ नि।
कुनै समय चाहिँ दाइ स्टेजमा चाहिँ मालै नपुगेर फर्किनु भएको छ?
त्यस्तो चाहिँ छैन, किन हामी एकदमै प्रिपेयर भएरै जान्थ्यौँ कुनै पनि स्टेजमा जाँदाखेरि। जस्तो कि एक ठाउँमा जस्तो अब सौरामा प्रोग्राम गरेको छ भने अर्को वर्षमै सौरा गयो भने हामी अर्को प्रस्तुति लिएर जान्थ्यौँ क्या त्यहाँ, जहाँ पनि ए हामी यहाँ गरिसकेका छौँ है, हामीले यो गर्नु हुँदैन है भनेर फेरि हामी नयाँ स्क्रिप्टमा बसेर काम गरेर अनि नयाँ प्रदर्शन तयार गरेर अनि प्रस्तुत गर्थ्यौँ।
ए दाइ अघि तपाईँले भन्नुभएको त महोत्सवको कुरा गर्दाखेरि चाहिँ महोत्सव तपाईँले भर्खर भर्खर सुरुवात, महोत्सवको कन्सेप्ट भर्खर भर्खर त्यो डेभलप हुँदा हुँदाको तपाईँहरूले चाहिँ नि कार्यक्रमहरू गर्नुभयो। एउटा समय यस्तो थियो कि महोत्सव भनेपछि यति धेरै वाइल्ड मान्छेहरू आउँथे कि अहिले चाहिँ महोत्सव भनेपछि अलिक थोरै नाखुम्च्याउने पनि भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
महोत्सव भनेपछि अब यस्तो छ, खास महोत्सव के को लागि गरेको महोत्सव हो, पहिला आयोजकलाई नै थाहा हुन्न क्या। अहिले त पहिले त वास्तवमै महोत्सव यति धेरै रमाइलो हुन्छ है, त्यहाँको गानाहरू, त्यहाँको खानाहरू, त्यहाँको सहभागिताहरू, त्यहाँको सामानहरू होइन, आफ्नै ठाउँमा उत्पादन गरेका कृषिका सामानहरू, हातले बुनेका चिजहरू, खास त्यो हो नि त महोत्सव भन्ने कुरा त। अहिले के छ भने एउटा भाइरलले उभ्याइदियो अनि त्यसपछि अब टिकट काटेको पैसा, मतलब एउटा पैसामुखी भइयो क्या यो महोत्सव, त्यस्तो भएको छ क्या।
मैले सुनेअनुसार चाहिँ अब यति धेरै उनीहरूको चाहिँ त्यो चेन बनाइसके अरे कि उनीहरूले चलाउने कलाकार एउटै, अनि त्यो कलाकारले कुनैले न्यु खोज्यो भनेदेखि उनीहरूको चेनबाट बाहिर जान्छन् भन्ने कुरा छ।
ठेकेदार प्रवृत्ति हो।
ठेकेदार प्रवृत्ति।
हो हेर्नु त, पहिला कति धेरै राम्रो कलाकारहरू महोत्सवमा वास्तवमै त्यो कलाकार जस्तो लाग्छ क्या। अब पशुपति शर्माहरू उहाँहरू महोत्सवकै लागि जन्मेको जस्तो लाग्छ नि, राजु परियारहरू होइन, लोकगीतमा नि, मैले लोकगीतको कुरा गरेँ, उहाँहरू बिनाको महोत्सवै होइन जस्तो लाग्छ क्या। र उहाँहरूले गीत गाउँदा स्टेजमा पर्फर्म दिँदा बद्री पङ्गिनीहरू होइन, उहाँहरूले गर्दाखेरिको त्यो माहौलै अर्को छ जस्तो लाग्छ क्या। यो हो कि महोत्सवकै जस्तो लाग्थ्यो क्या त्यो बेला नि। जस्तो कि अब हामी पनि प्रस्तुतिहरू दिँदाखेरि मान्छेले हामीलाई त्यो किसिमको रेस्पेक्ट दिन्थ्यो होइन, हामीलाई आदर गर्थ्यो, त्यो सम्मान पाउँथ्यौँ हामीले होइन। चाहिँ त्यो आफ्नो परिवार जस्तो लाग्थ्यो कि त्यो जहाँ महोत्सवमा गयो त्यो हाम्रो परिवार जस्तो लाग्थ्यो क्या। अब त के छ भने अहिले गयो भने चाहिँ है, अहिले प्रोग्राम गयो भने चाहिँ थाहै छैन कसले बोलाएको कसले बोलाएको, एउटाले जिम्मा दिए हुन्छ, खाम दिएर पठायो, मतलबै छैन अहिले, केही मतलब छैन अहिले।
खाम पनि पाउँछ कि पाउँदैन थाहा छैन।
यस्तो माहौल भयो क्या अहिले।
खाम नपाएको घटना चाहिँ होइन।
महोत्सवमा त्यस्तो चाहिँ भएको छैन, तर कुनै कुनै प्रोग्राममा बोलाउँदाखेरि बोलाएको बेला चाहिँ मलाई नाराघाटको केस मलाई याद आउँछ। त्यत्रो हामी यहाँ गाडी नै लिएर गएको, साथी त बेपत्ता,
ए टाप।
टाप टेपे टाप, फोन पनि उठ्दैन। ल अब हामी त अब गाडी साडी लिएर फर्क्यौँ। दुई तिन ठाउँमा एउटा उहाँ त तपाईँको के भन्छ, तपाईँको हाम्रो यो खासा जाने ठाउँ छ नि, के भन्छ त्यो ठाउँलाई, कोदारी, कोदारी नै हुन्छ होला,
कोदारी राजमार्ग।
त्यहाँ प्रोग्राम गएको साथी त पैसा लिएर भाग्दैछ, हामीले काठमाडौँ आउने पैसा पनि छैन।
ए
म अलिअलि पैसा भएको सामान किनेँ।
ए
हामी के धेरै टोली थियौँ त्यो बेला, 15-16 जना थियौँ होला, कोहीसँग पैसा छैन, कसरी काठमाडौँ आउने भन्दाखेरि त्यहाँको एउटा क्लबले चाहिँ 10,000 रुपियाँ जम्मा पारेर हामीले काठमाडौँ पुऱ्याइदिएको थियो।
पारिश्रमिक त पाउनु भएन।
पारिश्रमिक त कुरै छोड्नु, त्यस्तो पनि हुन्छ मान्छे फटाएर हुन्छ।
म्याक्सिमम् चाहिँ कति लिनुभएको याद छ दाइ तपाईँले? म्याक्सिमम् महिनामा कति जति पैसा थुप्रे त्यो बेलामा तपाईँहरूको चाहिँ त्यो जस्तो कि दमौलीबाट मासेर कतातिर, कताबाट त्यताबाट, अनि नजिक नजिक पोखरा सोखरा हुँदै हुँदै हुँदै।
त्यो सबै हप्ताभरि के अरे महोत्सव गरेर सोमबार चाहिँ हामी सुटिङ गर्न आउनुपर्छ क्या।
ए ए
कहिलेकाहीँ त लाग्थ्यो सुटिङ नगर्दै हुन्थ्यो, यतै राम्रो आउँदैन भनेर जस्तो लाग्थ्यो।
तितो जति। ए